अलिकति हटाउनु अलिक पछाडि हट्नु, पछाडि अलिक पछाडि हटेर, अलिक पछाडि हट्नु न।
उहाँहरू हट्नु न, अगाडि जानु हौ दाइ। अगाडि नै, अगाडि नै। कुन चाहिँ हो र? ए अगाडि जानु, अगाडि। पुरै छेरिन्छ।
सुरक्षा व्यवस्थामा कडा गरिएको छैन र यहाँ बाहिर हेर्नु पनि मानिसहरूको भिड छ। यहाँ देखिरहेका छौँ।
सन्जु बाबा।
तिम्रो जुत्ता लाउनु।
पहिला जसरी गाइएको थियो एउटा कभरको रूपमा एक लाइन मात्र।
तिमीलाई केही नभनौँ होला। ओके, सो यो चाहिँ म अलिकति पुरानो पुरानो गीतहरू पहिला कभर गर्थेँ, अनि मलाई त थाहा थिएन दाइले गर्नुभएको भनेर। गीत साथी र मैले गाएको थियौँ खासमा। तिमीलाई के भनौँ आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, व्यथा मनको कसरी सुनाऊ म, समथिङ के हो यस्तै हो होइन, अलिकति के सो त्यही हो होइन, हँसाइहाल्नुभयो तपाईँले फेरि।
यो फिल्ममा तपाईँ जोडिने सूत्रधार नै यो गीत बनेको भएर मैले त्यो भने। अब म माइक यता पास गर्छु।
त्यही हो, अब के भन्नु, अब खासै बोल्नु आउँदैन, त्यही हो अब भन्ने मैले। अब हामीले चाहिँ मुभीमा तिनवटा गीत गरेको छौँ, अनि एउटा डोको बुन्ने, एउटा तिमी बिना र कता छौ मेरो फुल। अनि एकदम खुसी पनि लागिरहेछ, फर्स्ट टाइम हामीले अब हाम्रो ब्यान्डले नै गरिरहेछौँ यो मुभीमा यसरी गीत दिइरहेछौँ, एकदम खुसी लागिरहेछ। अनि त्यही हो, अब अरू त होइन, अब त्यही हो लास्टमा अब हाम्रो यही हो टुरको हो, अब तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, त्यो डेटहरू अघि यहाँनिर आइरहेछ होइन, डेटहरूमा हेर्नु होला आफ्नो सिटी होइन। अब खासै बोल्नु आउँदैन, सरी होइन। त्यसमा चाहिँ अब हाम्रो मेरो म्यानेजर दाई सुमन दाई, मेरो आफ्नै दाईलाई दिन्छु बोल्नु होइन। अब।
यो जति बोल्छ त्यति त्योभन्दा कम बोल्छु क्या फेरि म चाहिँ। मलाई चाहिँ खासै बोल्न पनि आउँदैन, तर के भन्छु भन्दाखेरि हामीले फर्स्ट टाइम गरिरहेको काम यो चाहिँ कुमारी मुभीमा चाहिँ उहाँ दिनेश दाईले भन्नुभएर गऱ्यौँ हामीले, हाम्रो सागरले भनेर गऱ्यौँ। अनि सबै कास्टहरू पनि हाम्रै स्कुल हाम्रै छेउछाउकै भनौँ न जस्तो लाग्छ, लाग्छ होइन हो। अनि बोल्न आउँदैन, तर के भन्छु भन्दाखेरि अब कन्सर्ट सुरु हुँदैछ चाँडै, अनि सबैजना हेरिदिनु होला कस्तो लाग्यो प्रिमियर कन्सर्टकै पनि सबैजनाले राम्रो प्रतिक्रिया दिनु होला। अनि फ्री टिकट छ, आइदिनु होला। Thank you.
अब ठिक छ, त्यो फेरि आउँछौँ हामी। फेरि तपाईँको क्वेसन हामीले यहाँ माइक एउटा रेडी पनि छ, यो माइक सुदीपले रेडी गर्नु होला। तपाईँहरूको फेरि प्रश्नको उत्तर पनि उहाँले दिनुहुनेछ, त्यसपछि आइहाल्नेछौँ।
यो आजको प्रोग्राम चाहिँ किन अर्गनाइज भएको भन्ने कुरा त सम्पूर्ण जानकारी त जीवनजीले दिइसक्नु भएको छ। मुख्यतया हामीले यो फिल्मको प्रमोसनको लागि भनेर चाहिँ अल नेपाल टुर गर्दैछौँ र कहाँ कहाँ गर्दैछौँ, कहिले के गर्दैछौँ भन्ने कुरा पनि जानकारी भइसकेको छ। त्यस कारणले गर्दाखेरि मैले थप बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। तैपनि तपाईँहरू जुन निमन्त्रणा स्वीकारेर आउनु भएको छ त्यसको लागि thank you so much. मैले अघिल्लो प्लेसमेन्टमा पनि भनेको छु कि यो मेरो डेब्यू फिल्म जस्तो फिल भइरहेछ, तपाईँहरूको साथ मलाई चाहिन्छ। त्यस कारणले गर्दाखेरि यो कुमारीको यात्रामा म तपाईँहरूको साथको अपेक्षा गर्छु। र एकछिनपछि यो प्रोग्राम सकिएपछि यो कुरा अझै मोर टेबलमा बसेर गरौँला। यो जानकारी सँगसँगै हामी एउटा गेट टुगेदर गरौँ, एउटा सँगै एउटा के अरे पर्सनल्ली एउटा हुन्छ नि एउटा रमाइलो वातावरणमा पनि हामी रहौँ भन्ने हिसाबले पनि यो अर्गनाइज गरेका हौँ। त्यसको लागि तपाईँहरू आइदिनु भएको छ, thank you so much.
सबैले डेब्यू, फिल्ममा डेब्यू, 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 उहाँले पनि डेब्यू भनेपछि
अलिकति मलाई केयरको कुरा गर्न मन लाग्यो। खासमा चाहिँ केयर चाहिँ अलिक अगाडि सानो हुँदादेखि नै कभर सङ गाएदेखि नै मैले उसलाई चाहिँ नोट गरेको मान्छे हो, नोटिस गरेको मान्छे हो। मेरो सेकेन्ड मुभी नोभेम्बर रेनको चर्चित गीत थियो तिमीलाई के भनौँ भन्नेको कभर सङ उसले सानो उमेरमा, मलाई लाग्छ 7-8 वर्षको उमेर थियो होला त्यतिखेर उसले त्यो कभर सङ गाएको थियो। त्यो मलाई पछि मैले देख्दाखेरि त यति खुसी लागेको थियो कि होइन। अनि त्यही केयरसँग आज यसरी सहकार्य गर्न पायो यो आफ्नो फिल्ममा एज अ प्लेब्याक सिङ्गरको लागि त्यो मौका दिएकोमा चाहिँ केयरलाई धेरै धेरै धन्यवाद। म उसको गीत अलि अगाडिदेखि नै सुन्थेँ, मेरो चाहिँ गाडीको प्ले लिस्टमा पनि उसको सङहरू धेरै छन् होइन, जति जति छन् प्रायः म उसको गीतहरू सुन्थेँ। म उसको स्वरको, उसको गीतको फ्यान हो। यो मौका दिएकोमा केयर भाइलाई यो स्टेजबाट thank you भन्न चाहन्छु।
अब मेरो रिक्वेस्ट के, तिमीलाई के भनौँ, अघि यताबाट गुनगुनाउने कुरा आइहाल्यो,